मैले यहाँको चाहिँ श्रीमती जो प्रतिमा तामाङ हुनुहुन्छ उहाँसँग पनि सम्पर्क गरेको थिएँ होइन, र उहाँले के भन्नुभयो भने उहाँले चाहिँ हरि उदासीले मिडियामा चाहिँ म मेरो श्रीमती चाहिँ सविता भण्डारी भट्टराई हो भनेर त स्वीकार्नुभयो, तर अहिलेसम्म मलाई त्यो भन्नै भएको छैन, अझै पनि मेरो श्रीमती होइन है भनेर जित्नुहुन्छ भन्ने खालको कुरा गर्नुभयो नि, तपाईँले उहाँलाई चाहिँ त्यो खालको कुरा गर्नुहुन्छ?
होइन, एउटा यो होइन, सुन्नुहोस् न, तपाईँ दिनुहोस् न, गएर जानुहोस्, तपाईँ दिनुहोस्, सक्नुहुन्छ, तपाईँ दिनुहोस्, तपाईँ दिनुहोस् के, तपाईँ पनि त युट्युबर हो, तपाईँ जानुहोस् न, दिनुहोस्, सक्नुहुन्छ हो त होइन, तपाईँ दिनुहोस् न, त्यो प्रेम पुनले दिन्छ, त्यो लट्टेले दिन्छ, त्यताले दिन्छ कि।
न्याय त दिनु पर्यो नि सर, अनि तपाईँले कसरी नदिई भन्छ त? कसरी दिए? तपाईँ श्रीमान हो नि त, मैले न्याय दिँदा दिने हो र सर? तपाईँले दिने हो नि त न्याय त। लिनुभयो, गाली गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ तपाईँले आफ्नो चरित्र हत्या गरेको आरोपमा चाहिँ म कानुनमा जान्छु भन्ने कुरा गर्नुभएको थियो नि, त्यो चाहिँ के तपाईँ जाने हो कि होइन? दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ कलाकार सँगसँगै चाहिँ विभिन्न राजनीतिक तथा सामाजिक विषयमा चाहिँ खरो टिका टिप्पणी दिएर चर्चामा आइरहनुहुने हरि उदासी हुनुहुन्छ र पछिल्लो समयमा उहाँको विवादित विषयको बारेमा त यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई थाहा छँदैछ र आज चाहिँ हामी उहाँसँग वास्तविकता के हो भन्ने कुराहरू पनि धेरै नै आइसकेको छ। फेरि पनि आज हामी उहाँसँग यही विषयमा चाहिँ कुराकानी गर्नेछौँ र अझ वास्तविकता के हो त भन्ने कुराकानी खोतल्ने प्रयास गर्नेछौँ। हरि सर, स्वागत छ।
Thank you so much, नमस्कार।
अब निकै नै खरो विश्लेषण र टिका टिप्पणी गरेमा र चर्चामा आइ नै रहनुहुन्छ सधैँ होइन, र पछिल्लो समयमा अब तपाईँकै नै अब विभिन्न विवादित कुराहरू निस्किरहेछन्, चारवटा श्रीमतीको चाहिँ श्रीमान पनि भनेर अब तपाईँलाई भन्न थालिएको छ होइन। अब तपाईँले अहिले जो चाहिँ मिडियामा आउनु भएको छ नि प्रतिमा तामाङ होइन, तपाईँको श्रीमती भनेर अहिले मिडियामा रुँदै कराउँदै आउनु भएको थियो र उहाँको विषयमा त यहाँले आफ्नो विचार पनि दिइसक्नु भएको छ र उहाँ चाहिँ मेरो श्रीमती हो भनेर पनि स्वीकार गरिसक्नु भएको छ र अन्य दुईजना पनि थिए भनेर पनि भनिन्छ नि, यो विषय चाहिँ कतिको साँचो छ?
अब यस्तो छ हेर्नुहोस्, अब दुईजना तिनजना भन्दा पनि म योभन्दा बाहेक जस्तो अहिले लडाइँ देखियो भनौँ न, अहिले लडाइँ देख्दाखेरि प्रतिमा तामाङ र सविता भट्टराई बिचको कुरा आएको छ र योभन्दा पछाडि म जान्न, किनभने मलाई घरबाट थ्रेटन आइसकेको छ कि घरबाट कसैलाई पनि, मेरो मम्मी होस्, चाहे मेरो भाइ होस्, चाहे मेरो बहिनी होस्, चाहे मेरो जो कोही होस्, उनीहरू मेरो फ्यामिली भन्ने स्ट्यान्डर्ड फ्यामिली नै हो, त्यो आफ्नो आफ्नो स्ट्यान्डमा छन्, आफ्नो आफ्नो लेभलमा छन्, आफ्नो आफ्नो चाहिँ म त इस्ट्याब्लिस छन्।
हजुर हजुर।
त्यस कारणले यो विषयमा त्योभन्दा बाहेक मात्र यति सविता भट्टराई र यो प्रतिमा तामाङ विषयको कुरा गर्छु, त्योभन्दा अगाडि जान्न।
होइन, तपाईँको पहिलो श्रीमतीको छोराहरू पनि छ भन्ने कुरा त प्रतिमाजीले खुलाउनु भएको थियो नि, यो चाहिँ कतिको साँचो हो कि उहाँले ढाँट्नु भएको हो?
होइन, त्यो प्रतिमालाई नै होइन, यो प्रतिमालाई गएर सोध्नुहोस् र त्यो युट्युबलाई जसले ल्याए मेरो वास्तव मेरो चाहिँ त्यो जुन मेरो आफ्नो पर्सनल लाइफभित्र छिरेर, मेरो आफ्नो फ्यामिली म्याटरभित्र छिरेर जसले गर्यो होइन, जसले जो महिला आउनुभएको छ उहाँले बोल्दाखेरि तपाईँ कुन श्रीमती हो भनेर क्वेसन गरिएको छ, गर्दाखेरि खै मलाई आफैलाई थाहा छैन म साइली हो कि काइली हो कि भनेर बोलिरहेको छु, पटक पटक बोल्नु भएको छ भनेदेखि यो मलाई नसोध्नुहोस्, यो त्यही उसलाई सोध्नुहोस् र त्यो युट्युबलाई सोध्नुहोस् भन्छु, जसले मलाई आज मेरो जिन्दगी तहस नहस पारेर यहाँसम्म ल्यायो, मेरो जीवनलाई खरानी बनाउने र मेरो आवाज यो षड्यन्त्र केही पनि भएको होइन, यो दर्शकलाई थाहा छैन, दर्शकले मलाई नराम्रो खालको कमेन्टहरू गर्नुभएको छ, मेरो विदेशमा धेरै फ्यानहरू हुन्छ, उहाँले वास्तविकता बुझ्नु भएको छ कतिले होइन। यो मेरो आवाज हरि उदासी सामाजिक कुरामा बोल्छ, अब यसले कसैको विषयमा यति गरिदिइसकेपछि यसको मुख बन्द हुन्छ, यसो अपाङ्ग हुन्छ, यसो हात खुट्टा काटे जस्तै हुन्छ भनेर यो ढङ्गको एउटा षड्यन्त्र गरेर जुन त्यो खालको एउटा एक्सपोजिङ गरेको छ, बिल्कुलै गलत छ, कानुनभन्दा बाहिर छ यो होइन। त्यस कारणले यी कुराहरू मसँग क्वेसन नगर्नुहोस्।
तपाईँलाई षड्यन्त्र गरेर चाहिँ यो कुराहरू बाहिर निकाल्यो भनेर भन्नुभयो होइन, किन र के को लागि चाहिँ तपाईँलाई चाहिँ षड्यन्त्र गर्नुपर्ने कारण चाहिँ के हुन्छ त? अनि
हरि उदासी चर्चाको शिखरमा छ, हरि उदासी होइन, सुन्नुहोस्, हो रियली हो, त्यसो कुनै दुविधै छैन, हरि उदासी चर्चाको शिखरमा छ।
त्यो चर्चाकै शिखरको कारणले त होइन होला नि सर?
अनि यतिखेर धेरै धेरैको आवाज बोल्छ हरिदासले, त्यो आवाज बन्द गर्नु छ एकातिर। अनि जो अहिले आउनु भएको छ त्यो मिडियामा मैले नबोलेको धेरै भयो होला। प्रेमपुन जसको माइक फालिएको थियो, किन माइक फालेको भने दर्शकले फेरि त्यसलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ, मैले चाहिँ ठिक बोलेँ कि गलत गलत ढङ्गले माइक फाल्ने भनेर। अनि त्यो जिरेल हुनुहुन्छ जो उहाँ चाहिँ एउटा लाइटम्यानको काम गर्ने, उहाँ पत्रकार बनाउनु भएको छ होइन, उहाँको चाहिँ त्यो अर्जुन विक जुन बच्चालाई एउटा सुनियोजित ढङ्गले एउटा ड्रामाटिक गरेर उनीहरूको बच्चाको केस ल्याएर चाहिँ एउटा अर्जुन विक होला सायद होइन, त्यसको केस ल्याएको थियो, त्यति बेला उनीहरूको त्यो पनि मैले एक्सपोजिङ गरिदिएको थिएँ। त्यसो नयाँ शैली त अब दैचिरो यता पनि बोल्छ उता पनि बोल्छ, उसले उता ठिक भने उता ठिक भन्छ, उता गलत भने उता भन्छ। अनि अर्को चुल्ठे छ, त्यो चुल्ठे भन्ने चाहिँ त्यो बिजीटिभीको नाम मलाई थाहा छैन ठ्याक्कै, अब उसलाई अब के आपत्ति परेको, उसकोमा मैले लामखुट्टेले टोकाउँदै मार्दै बोल्दै गएको थिएँ 2-4 दिन अगाडि नै। भनेपछि यो ढङ्गको जुन अब त्यसपछि बाहेक अरू को कोलाई आयो थाहा छैन। यो ढङ्गको उनीहरूको सुनियोजित ढङ्गले हरिदासलाई सकाउनुपर्छ। मैले धेरै सुनेको थिएँ, धेरै मलाई भन्थे हरिदासलाई सकाउनुपर्छ भनेर केही लागिरहेका छन् भन्छ। अब आज सकायो होला होइन। त्यस कारणले यो सकाउने कोसिस, जो सकाउनुभन्दा पनि आज 95% मेरो घरमा केही घटना घट्ने सम्भावनाहरू देखिरहेको छु मैले होइन।
होइन सर, जस्तै हजुर।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो किनभने होइन, मान्छे के को लागि काम गर्छ? तपाईँ के को लागि काम गर्नुहुन्छ? तपाईँ इज्जतको लागि होइन, नामको लागि काम गर्ने होइन तपाईँ होइन। सबभन्दा मान्छेको पैसा त पछाडि कुरा हो नि, इज्जत र नामको हुन्छ। आज एउटा स्ट्राटेजी बनाइसकेको हरि उदासी एउटा माथिल्लो लेभल हाइट बनाएर दुःख गरेर हरेक मेहनत गरेर दुःख गरेर एउटा आफ्नो हाइट बनाएको थिएँ मैले, आफ्नो स्थान बनाएको थिएँ। त्यो स्थान र हाइट मेटिन थालिसके पछाडि के हुन्छ मान्छे होइन? कि अब यिनीहरूको नाममा सुसाइड नोट लेखौँ मैले होइन? मेरो घरमा आज हेर्नु भावला तपाईँ सविता भट्टराई पुरै तनावमा छ, खाना पनि खाँदैन, केही पनि खाँदैन, माफै पनि खाना रुच्दैन, ऊ हुँदैन, हरेक कुराहरू यी कुराहरू। किनभने हामीले आफ्नो सविता भट्टराईले आफ्नो एउटा स्ट्राटेजी बनाइसकेको व्यक्ति होइन, जसले मलाई अहिले पनि साथ दिइरहेको छ होइन। जो महिला आउनुभएको छ साँच्चै उहाँले मलाई माया गर्नुहुन्थ्यो, उहाँ मेरो श्रीमती हो भने त यसरी मिडियामा छताछुल्लो गरेर युट्युबको डम्मरू बनेर नाचेर युट्युबले जे जे भन्यो त्यही त्यही मानेर अलि बाहिरको मान्छेको विश्वास गरेर बाहिरको मान्छेको कुरालाई फलोअप गरेर जाँदै जानुहुन्न थियो। साँच्चै उहाँ मेरो श्रीमती हुनुहुन्थ्यो भनेर पटक पटक तपाईँलाई थाहा छ, सोध्न सक्नुहुन्छ गएर पटक पटक डोरीले कसरी मार्ने प्रयास गर्नु भएन कि, अब चाहिँ टेलिफोनको सेटले चाहिँ हान्नु भएन कि होइन। हरेक कुरा यी कुराहरू म महिलामाथि हात उठाउन चाहन्न, म महिला हिंसक पनि होइन, म न कहिले न जाँड रक्सी खान्छु, न गएर कुटेर कुटेर मैले त्यो ढङ्गको व्यवहार पनि होइन। पटक पटक मलाई उहाँले गर्दा पनि म दुनियाँलाई त म बङ्गाएर झार्छु भन्छ, घरमा एउटा महिलालाई पिट्न सक्दैन थिएँ, म कहिले गरिनँ होइन। त्यस कारणले यी कुराहरू अझै हिजो हेर्नु सक्नुहुन्छ उहाँले त्यो भिडियो। हिजो म अब अर्को एउटा स्क्रिप्ट चाहिँ यो युट्युबरले रचेछ कि अब म लुगा धोएर चाहिँ अस्ति नुन भातको कुरा, अब म लुगा धुन जान्थेँ अरूकोमा भनेर भनिएको छ। त्यही सँगसँगै अर्को शब्द बोलिएको छ, मलाई काम गर्न जाँदै दिँदैन थियो, काम नगर भन्थ्यो भनेर चाहिँ म हो बरु जस्तो सुकै अवस्थामा जे छ त्यही खाम्ला, त कहीँ जा काम गर्न जानु पर्दैन, जरुरी छैन। म आफू जे सक्छु त्यो खुवाउँछु, जसरी सक्छु त्यसरी पाल्छु, म गइरहेकै हो, बेपत्ता भएको होइन। अब तपाईँ के अब म यो सञ्जालबाटै बाहिर भएको सर्वसाधारण थिएँ भनेदेखि त हरि भनेको को हो को भनेको भए मलाई खोज्न जरुरी थियो, खोज्न पनि पर्छ होइन। मलाई त्यो खोज्दै बापत मिडियाले इनाम पनि पाउँथ्यो होला। म त यही सामाजिक सञ्जालभित्र तपाईँहरूभित्रै तपाईँहरूसँगै तपाईँहरूकै माइकमा बोलेको, तपाईँहरूको क्यामेरा बोलिरहने मान्छे, मलाई 5 मिनट भेट्न सकिन्छ भनेपछि कम्तीमा पनि त्यस्तो खालको भइसक्यो, ए हरि सर यस्तो यस्तो आयो के हो भनेर उहाँहरूले मलाई इन्फर्मेसन गर्न सक्नुहुन्थ्यो नि। कतिपय इमान्दार चाहिँ मिडियाकर्मी पनि हुनुहुन्छ जसले हरि सर यस्तो यस्तो भनेर भन्छ, वास्तवमा यो हो भनेर भन्थेँ म। ती कुरालाई म चाहिँ फेस गर्थेँ होला। अथवा त्यो
तर हरि सर एउटा कुरा नि, एउटा उखान पनि छ कि अब यो चाहिँ के छ भने जस्तै आफ्नो थैली चाहिँ कस्नु अरूलाई चोर नलगाउनु भन्छ होइन। सायद तपाईँले पनि त आफ्नो श्रीमतीलाई यदि न्याय दिएर माया गरेर राख्नु भएको भए त उहाँ मिडियामा आउनु जरुरत थिएन होला नि त।
कस्तो कुरा गर्नुहुन्छ? अनि मिडियाले त्यो युट्युब सालाले त्यसले न्याय दिने हो त? त्यो साला, त्यो प्रेम पनि साला, त्यो गधाले त्यसले त्यो जन्म साला त सक्छस् साला, तैँले जन्म दर्ता गरेर देख्दा त आखिर गर्नुपर्ने मैले हो नि जसरी पनि होइन। त्यसले सक्छ, त्यो चुल्ठेले सक्छ, बिहे दर्ता गरिदिन सक्छ, जन्म दर्ता गरिदिन सक्छ कि तैँले गरिदिन्छस्, तेरो नाममा गरिदिन्छस् साला? साला प्रेम पुन याद गर साला, तैँले सक्छस्, तैँले दर्ता गरिदिन सक्छस्, मेरो श्रीमतीको बिहे दर्ता गर्न सक्छस् तैँ आँट छ तँसँग होइन कि तैँले तेरो श्रीमती बनाएर गर्छस्, सक्छस् तैँले होइन? त्यो चुल्ठेले सक्छ। जति पनि मिडियामा आएको छ यिनीहरूले न्याय दिने हो, को यिनीहरू? न्यायालय भने त पुलिस प्रशासन छ, अड्डा छ, अदालत छ, त्यहाँ पो जाने। यो साला गधा दुई कौडीका साला युट्युबले न्याय दिन्छ। के कुरा गर्नुभयो तपाईँले?
तर सर 10-10 वर्षसम्म यहाँ सुन्नु न सर,
के कुरा गर्नुभयो तपाईँले? तपाईँ सक्नुहुन्छ? तपाईँको मेरो फ्यामिली म्याटरभित्र छिर्ने तपाईँको अधिकार छ? छ भन्नुहोस्, जवाफ दिनुहोस् मलाई। मेरो पर्सनल लाइफभित्र छिर्ने अधिकार छ? डकुमेन्ट, मेरो डकुमेन्ट देखाइ देखाइ मिडियामा, हरि उदासीको घर यहाँ, हरि उदासी जन्मेको यहाँ, सविता भट्टराईको यो फलान यो भन्छ साला खाते साला, तेरो औकात छ? के कुरा गर्नुभयो तपाईँले? बुझ्नुभयो? तपाईँ कसैको पनि फ्यामिली सुन्नुहोस्, कसैको पनि फ्यामिली म्याटरभित्र छिरेर कसैको पनि होइन, सरी मैले खाते भन्ने शब्द बोल्ने त्यो त सरी माफी चाहन्छु, कसैको पनि फ्यामिली म्याटरभित्र अर्काको डकुमेन्ट सो गरी गरी अधिकार छैन। त्यो युट्युबै हो, त्यो को हो त्यो
तर तपाईँको श्रीमती त अब आफै मिडियामा रुँदै कराउँदै आउनुभयो नि त, यसमा युट्युबरहरूको दोष छ र उहाँहरूले त जे कुरा छ त्यो खिचिदिनै त हो नि।
युट्युबर? तपाईँ लिनुहोस् त त्यो होइन, सिन्डिकेट लागु गरेको छ भने डमरू बजाइरहेछ, के कुरा गर्नुभयो तपाईँ? गरी खाने भाँडो बनाइरहेछ यतिखेर, उसले जे जे भन्यो त्यही त्यही जाँदा उभिएर कहाँ इन्टरभ्यू दिइरहेछ, के गरिरहेछ, एकपल्ट आयो ल सक्यो त भनेपछि के कुरा गर्नुभयो तपाईँले? त्यो अरे यार त्यो ऊ त एउटा बिचरा त्यो अझ चाहिँ जाने बुझेको छैन, अन्डर एसएलसी, उसले त्यो राम्रो पढ लेखेको पनि छैन। एउटा सोझी मान्छेलाई ल्याएर बङ्ग्या बाङ्गो टिङ्गो पारेर यो ढङ्गको जुन एक्सपोजिङ गरेर त्यो ढङ्गले ल्याएर उनले गरी खाने भाँडो बनाएको छ नि होइन। युट्युब होला, हरि उदास त उर्वरा जमिन हो युट्युबरहरूको लागि भन्ने गरी खाने भाँडो थियो नि त। हरि उदास किन दिन बल्थ्यो होला, जति पनि मिडिया त्यो हेर्नु होला, त्यो मिडिया गएर खोतल्नु होला। म हरि कहिले कति बोलेकै छैन भनेपछि त्यही मिडिया आएको छ भनेपछि के रिस साधेको? हरिदासले बोल्दैन भन्नुहुन्छ, हजुर म तपाईँको मिडियामा बोल्नु पऱ्यो भनेर म ढोक्दै जाउँ तिनीहरूलाई भनेपछि उनीहरू मेरो इन्टरभ्यू नलिएर चाहिँ गएर हरिदास मेरो हरिदास चर्चाको शिखरमा जताततै बोलिदिन्छ, हाम्रो बोल्दैन भनेर जस्तो। अनि त्यो रिस साध्ने
होइन सर, त्यो पाटो भनेको चाहिँ दुइटैले नै फाइदा हो। अब युट्युबरहरूलाई पनि कमाइ हुन्छ भने अब तपाईँहरू जस्तो अभियन्ताहरू पनि चर्चामा त हुनुहुन्छ होइन, त्यो त दुईपट्टिको नै पाटो हो नि त, त्यो फाइदा त दुवैजना हुने हो नि त।
मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चर्चा चाहिँदैन। मलाई मेरो आफ्नो, म आफ्नो सेक्टर अलग छ, म चलचित्रकर्मी है, मेरा गीत सङ्गीतका पाटाहरू छन्, चलचित्र चाहिँ जगत छ, म आफै स्ट्राटेजी बनाएको। यो युट्युबमा आएर हिट भएको होइन हरिदासी, हिट फिल्म भाइ माराको डिरेक्टर हो हरिदासी, बुझ्नु भएन? त्यो चर्चाको शिखरमा जमाना थियो। अझ म पर्दा पछाडि भएर, पर्दा अगाडि भए त अझै म चर्चामा आउँथेँ होइन, भने पर्दा पछाडि पनि म आफ्नै स्ट्राटेजी, म त्यो ढङ्गले युट्युबमा आएर कसैलाई हजुर म इन्टरभ्यू लिँदु भनेर भन्ने व्यक्ति पनि होइन, त्यो होइन। त्यस कारणले यसरी न युट्युबरको तपाईँ मन नदुखाउनुहोस्, युट्युबरको गरी खानु उर्वरा जमिन हो म होइन। जति यिनीहरूले हिजोको दिनमा स्वास्नीलाई फरिया किन्थ्यो हरिदासले बोल्दिएर, फाटेको जुत्ता नयाँ किन्थे होइन, तन्या चेन्ज गर्थ्यो, बेडको तन्ना चेन्ज गर्थ्यो, रोजीरोटी राम्रो चलेको थियो, मासु भात चल्थ्यो। अनि हरिदासले बोल्न छाडिदियो, उनीहरूकोमा ढोक्दै पनि जाँदैन हरिदास भन्ने। अनि हरिदासप्रति इगो भयो कि त्यो ढङ्गले गएको कि अरू सघाउनु पर्छ। मैले सुनेँ बाहिर बाहिर पनि मैले सुनेँ, तपाईँलाई सर हरिदासले सघाउनु पर्छ भनेर लागेको अरे। मलाई सकायो त मैले 95% ममा मेरो परिवारमा कुनै एक्सिडेन्ट हुने सम्भावना केन्द्रित भइसक्यो, लक्षित भइसकेको छ। त्यस कारणले भोलि यो जिम्मा कसले लिने? प्रेमपुलले लिन्छ कि त्यो लट्टेले लिन्छ कि त्यो लाइटम्यान त्यो जिरेलले, त्यो चाहिँ के हो, त्यो जिरेलले त्यो चाहिँ नाम थाहा छैन, त्यो नयाँ शैली भन्ने तिनीहरूले लिन्छ कि हरेक अरू एक्सपोजिङ भइरहेछ नि ती मिडियाहरूले जिम्मा लिन्छ मेरो परिवार। सुन्नु, सबभन्दा ठुलो कुरो हो मिडिया भनेको कुनै पनि कुराहरू, समाजका कुराहरूलाई सत्य र तथ्य कुरा ल्याउने आफ्नो ठाउँमा छ, सामाजिक कुराहरू। तर कसैको पर्सनल लाइफभित्र छिरेर, कसैको व्यक्तिगत जीवनभित्र छिरेर, कसैको डकुमेन्ट सो गर्ने, फलानु यति सालमा जन्मिनु भएको, यति सालमा यो आउनुभएको, यस्तो भन्ने अधिकार छ कसैलाई होइन? फलानुको यो, फलानुको श्रीमती यतिवटा, फलानुले खा ल नुन भात खाएर त्यो युट्युबरले दिन्छ। अब ल मानिलिनु कहीँबाट 10,000 जुटाएछ अरे, 20,000 जुटाएछ। अहिले त मैले सुन्दैछु 2-2 हजार उठाउँछन् रे यिनीहरूले, उठाउने कि उनीहरू उठाएर अनि कन्टेन्ट बनाउनलाई ल फल भनेर सहयोग दिने होइन, ती कामहरू पनि गरिरहेका छन्। अब भोलि यो चाहिँ एउटा अहिले हेमा टू बनाउने यिनीहरूले धेरै प्रयासहरू गरिरहेका छन् होइन, यो एकदम गलत हो। त्यस कारणले यसरी एक्सपोजिङ गर्ने। अनि अर्को कुरो थाहा छ तपाईँलाई, यिनीहरू खुब पत्रकारिताको कुरा गर्छ नि, त्यो मासुम बच्चालाई त्यसको भोलि मानसिकता के हुन्छ, उसलाई राखेर फ्रेममा राखेर उनीहरूले त्यो गरेर भोलि त्यो बच्चाको मानसिकता के भन्छ भने बच्चाले जे सिका त्यो ढङ्ग त्यो बच्चाको भोलि त्यो बच्चा बढ्छ, हुर्कन्छ, त्यो बच्चाको मानसिक के हुन्छ होइन। कोही आइरहेका छन् लाटा गाँडा त आइरहेछन्, हरिदास बारेमा बोलिरहेछन्, छ्यापछ्याप बोलिरहेछन्, कुनै अधिकार छ? मैले कसै बारेमा, सागर थापाको बारेमा, मैले कसै उसको पर्सनल लाइफको बारेमा बोलेको छु, तेरो कतिवटा स्वास्नी छ, तँ के गर्छस्, तेरो चाहिँ अझ यहाँ अहिले आइरहेछ, तेरो चाहिँ उहाँ दुईवटा बच्चा म पढाइदिन्छु भन्छ। अहिले चाहिँ कसले पढाइदियो? तेरो बाउले पढाइदियो, उसको बाउले पढाइदियो होइन, उसको बाउले हेर्थ्यो उसो होइन, होइन त्यसो बाउले पढाइदिन्छ त भने होइन।
तर फी त तिर्नै नसकेको, त्यो भएर बुक निकाल्न नसकेको भन्ने कुराहरू आयो नि त सर।
यो सुन्नुहोस् न, यो कसैले मेरो परिवार यो त यो नि मेरो हो होइन, अनपढ बनोस् बरु, पढ्न नसकेर अनपढै बनोस्, त्यो त मेरो जिम्मेवारी थियो, साला त्यसको जिम्मेवारी थियो, त्यसको जिम्मेवारी थियो, त्यसले पढाइदिनु को हो त्यो, त्यो बाउ हो त्यो होइन। अब भोलि स्वास्नी पनि पालिदिन्छु भनेर मलाई पाल्छस्?
होइन सर, यस्तो हो यो होइन, यो मान्छेहरूको नि श्रीमतीहरू
के कुरा गरे तपाईँ? के कुरा होइन, होइन यो स्वाभाविक रूपमा भोलि यो होइन, यो होइन, अर्काको फाइदा उठाएर, क्षणिक फाइदा उठाएर हजुरले सिद्धाउनु पर्छ भन्ने हिसाबले भोलि स्वास्नी पालिदिनु पर्छ। मेरो स्वास्नी पालिदिन्छस् त? मैले अहिले सकिनँ छु पालिदिन्छस्, नुन भात खान्छ त मासु भात खानु पालिदिन्छस् त? ओइ जति पनि बोलाएको छौ नि तिमीहरू होइन, कमेन्ट गर्ने रहेछु, कमेन्टहरू पनि एकरो चाहिँ केही बुझेको छैन। सोझो महिला भनेर भन्छ, सोझो महिला जसले पटक पटक घाँटी अठाउन आएर घाँटीमा डोडी लाएर मानाउने भने टेलिफोनको सेटले हान्ने मार्ने प्रयास गर्ने एउटा कुरा भने अर्को होइन, अरे यार सोध्नुहोस् न, इन्टरभ्यू लिनुहोस् होइन, पटक पटक यो अब कतिसम्म सोझो रहेछ भने सोझो त अति सोझो रहेछ नि, सुन्नुहोस् कतिसम्म सोझो रहेछ भने मेरो श्रीमतीको नम्बर लिनलाई युट्युबरसँग सोध्नु पऱ्यो।
तपाईँलाई। हजुर हजुर,
अब मैले सुन्नुहोस् है कतिसम्म भनेपछि अब मलाई एउटा नम्बर थाहा छ, यो 9843 नम्बर पर्मानेन्ट होइन। अनि फेरि म त्यो नम्बर अफ भएपछि युट्युबरले के भन्ने मलाई, अनि चाहिँ कुन नम्बरमा फोन गर्नुभयो भने यो नम्बरमा फोन यो अफ छ भने ए त कुन नम्बर, यो नम्बरमा गर्नु भने यति एउटा नम्बर दिन्छ त यार, 98 10 कहिलेदेखिको रहेछ यो चाहिँ धेरै अगाडिदेखिका होइन, त्यो चलाउनु छ भनेपछि आज मलाई माया गर्ने श्रीमतीले युट्युबरसँग मैले नम्बर लिनुपर्छ, कति सोझी रहेछ त, बहुत सोझी रहेछ होइन, कतिसम्म थाङ्नामा सोध्दो रहेछ। जुन दिन काण्ड चलेको थियो, जुन दिन मिडियामा गएको थियो, मजाले मासु भात दुई थाल घिचेर दुई दिनसम्म आनन्दले घिचेर होइन, अझ मैले भने अब केही गर्नुपर्छ भनेर त्यो ढङ्गको सरसल्लाह आउँदै थियो। 81 मिडियाको फोन आउँछ मलाई, के भन्ने यसो यसो छ्यापछ्याप भन्छ, के हो त यो भन्दाखेरि मैले गएर बोलेँ भन्छ, मलाई थाहै छैन।
होइन। नुन भात खाने मान्छेले मजासँग घिचेर मासु भात घिचेर तिन थाल घिचेर अनि मिडियामा गएर बोलिसकेको रहेछ, मलाई थाहा छैन नुन भात खाएर। अब अहिले त स्क्रिप्ट गरेर हात यो चाहिँ बुढे अब लुगा धुन, अब भोलि के अर्को आउँछ, हरिदासले जाँड खाएर श्रीमतीलाई पिट्थ्यो, घरेलु हिंसा गर्थ्यो भनेर पनि त्यो पनि आउँछ, मलाई थाहा छ। त भनेपछि यो ढङ्गले जुन मिडियाहरूले जुन एउटा युट्युबरहरूले जुन चालेर मेरो मलाई सिद्धाउने कोसिस गरिरहेछन्, अब यसको उपचार केही छैन, सिधै कानुनी उपचारमा जान्छु म, कानुनी चाहिँ हिसाबले
हुन्छ सर, अलिकति कानुनीमा जानुभन्दा अगाडि चाहिँ मैले के भन्न चाहेँ होइन, मैले यहाँको चाहिँ श्रीमती जो प्रतिमा तामाङ हुनुहुन्छ उहाँसँग पनि सम्पर्क गरेको थिएँ होइन, र उहाँले के भन्नुभयो भने उहाँले चाहिँ हरि उदासीले मिडियामा चाहिँ म मेरो श्रीमती चाहिँ सविता भण्डारी भट्टराई हो भनेर त स्वीकार्नुभयो, तर अहिलेसम्म मलाई त्यो भन्नै भएको छैन, अझै पनि मेरो श्रीमती होइन है भनेर जित्नुहुन्छ भन्ने खालको कुरा गर्नुभयो नि, तपाईँले उहाँलाई चाहिँ त्यो खालको कुरा गर्नुहुन्छ?
हजुर हजुर। त्यो खालको कुरा यस्तो छ, जहिले जहिले झगडादेखि र बखेडादेखि केही पनि हुँदैन होइन। अझ पीडितको हिसाबले भन्दा त सविता भट्टराई पीडित, हेर्नुहोस् पीडितको हिसाबले प्रतिमा तामाङ पीडित होइन। सविता भट्टराई 15 वर्ष अगाडि हामीसँगै तपाईँको डिस्ट्यान्स 15 मिनटको डिस्ट्यान्स छ घरमा, 15 वर्ष अगाडिदेखिको श्रीमती होइन सविता भट्टराई 8 क्लास पढ्दादेखिको उसको मेरो अफेयर घर नजिकै होइन। अनि एसएलसी पास गर्न दिएँ, माइतै बसिरहेको थियो होइन, हामी भेटघाट हुने, आउने बस्ने जाने खाने यताउति आफ्नो ठाउँमा छ। अनि घरसँगै अनि एसएलसी दिएँ, एसएलसी दिइसके पछाडि ब्याचलर गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ सल्लाह भयो। अब अहिले सन्तान जन्मायो भने समस्या हुन्छ, अहिले इस्टाब्लिस भएर हामी नबस्छौँ, तिमी आफ्नै ठाउँमा बस्छ म आफ्नो ठाउँमा बस्छु भनेपछि जब उसले ब्याचलर गर्यो अनिखेरि जब गर्थ्यो, ब्याङ्कमा जब गर्न थाल्यो। अनि जब छोडेर अब हुँदैन, हामीले आफ्नो काम गर्नुपर्छ भनेर हामी बल विगत 9-10 वर्षदेखि यता चाहिँ हामी आफ्नै तरिकाले आफ्नै चाहिँ इस्टाब्लिस गरेर हामी गयौँ होइन। अनि पटक पटक सविता भण्डारीको सरी भट्टराई कुरो उसले ल्याउँथ्यो, उसले ल्याउँदाखेरि अनि मैले चाहिँ म चाहिँ झगडा गर्ने पारा देखाएर एक दिन न एक दिन त उसले शङ्का गरेको कुरा एक दिन न एक दिन त यो भयो चाहिँ म उसलाई मैले भनिहाल्थेँ। तर त्योभन्दा अगाडि मैले के गर्न चाहन्थेँ नि, मैले इस्टाब्लिस त भइरहेछ, केही व्यवसाय उसलाई पनि राखेर केही व्यवसाय गरौँ, इस्टाब्लिस दुई दुईवटा बच्चा छ, अब हामी व्यवसायतिर लाग्ने भनेर त्यो उसलाई सेटल गर्नेमा चाहिँ मेरो मनस्थिति यतातिर थियो। र विगत 2 वर्षदेखि हामी क्राइसिसमा छौँ, जो लकडाउन पछाडि एकदम बिल्कुल न बिजनेस व्यापार न काम सबै ठप्प छ। यतिखेर म मिडियामा मात्र एक्सपोज भएको थिएँ, केही पनि थिएन, कमाइ थिएन। भनेपछि आफ्नो तरिकाले मैले खान दिएको थिएँ, लाउन दिएको थिएँ, बस्न दिएको थिएँ, हरेक कुरा सब ठिक थियो। भनेपछि अब यो कुरालाई बखेडा बनाएर यो कुरालाई चाहिँ चर्को ल्याएर अहिले यो ढङ्गको जुन एक्सपोज भएको छ त्यो कुरा पनि ल खैर उसलाई ठिकै छ, कानुनी पाटोमा गएर चाहिँ चौकी जानुपर्ने कि अड्डा जानुपर्ने कि अदालत जानुपर्ने कि हामी हरेक ठाउँमा कहाँ जानुपर्ने भनेपछि मिडियालाई गुहाएर, मिडिया पनि झुर मिडिया जो थर्ड क्लास जो चाहिँ काट्नवाला चाहिँ अर्काको चाहिँ घरबार उजाड्ने मिडिया, जो नक्कली कुराहरू ल्याउने, जो रुनलाई प्याज दली दली लाउने मिडियाहरू है, जो नक्कली काम गर्ने मिडियाहरूलाई ल्याएर जो चाहिँ गरेर दर्शक हिजोको दर्शक आज मलाई कमेन्ट गर्छ, हिजो प्रेमपुनको माइक फालेको बेलामा प्रेमपुन के भनेको दर्शकलाई थाहा छ त, त्यति बेला त ठिक गर्यो हरि उदासीले भनेर भन्थ्यो त, आज त्यही दर्शकले मलाई भन्छ। त्यो जसले कमेन्ट गरेको छ, हेर्नुहोस् एउटा कुरा के हुन्छ भने हरेक मान्छेसँग तपाईँसँग पनि एउटा स्टोरी हुन्छ, उहाँसँग एउटा स्टोरी हुन्छ, मसँग एउटा स्टोरी हुन्छ होइन। लाइफमा हरेक मान्छेको आफ्नो स्टोरी हुन्छ, त्यो पर्सनल कुराहरू हो। कसैको चाँडा श्रीमती हुने को छैन, ठुला ठुला नेताहरूको चाँडा श्रीमती छ, ठुला ठुला चाहिँ एउटा विद्वानका चाँडा श्रीमती छ, यहाँ हेर्दै जानुपर्छ हरेक कुराहरू। त्यही रविजीकै छ, रवि होइन, रविजी होइन, मैले यो मैले भने रवि लामिछानेको हिम्मत गर त, ल रवि लामिछानेलाई चाहिँ तेरो कतिवटा बुढी भनेर क्यामेरा तेर्सन जाऊ त, रवि लामिछाने त्यो क्यामेरा कहाँ पुर्याइदिन्छ जाऊ त एकपल्ट, यो हिम्मत छ यो युट्युब होइन, चर्चा पनि होइन, त्यो होइन, अहिले युट्युबहरू जाऊ त त्यसरी होइन, बाहिर बाहिर खोकेर हुने क्या।
जस्तै हरि हरि हो हरि हरि सर एउटा कुरा नि, त्यो त आइसक्यो त, उहाँको चर्चा परिचर्चा निकै अगाडि नै भयो नि त, उहाँको चाहिँ विभिन्न कुराहरू आइसकेको छ मिडियामा।
त्यस कारणले सबभन्दा ठुलो जेसुकै हो जसुकै हो जसुकै भए पनि तपाईँको कसैको पर्सनल लाइफभित्र छिरेर
सर एउटा कुरा नि, जस्तै सविता भट्टराईसँग त उहाँभन्दा पहिला भनेर तपाईँले भन्नुभयो होइन, तर उहाँले चाहिँ अझै पनि म चाहिँ हरि उदासीको चाहिँ साइली श्रीमती हुँ भनेर अझै पनि उहाँले प्रतिमाले मान्नुहुन्छ र त्यो कुराहरू पनि उहाँले भनिरहनु भएको छ।
त्यो साइली र काइलीको कुरा होइन, तपाईँ सोध्नु न, ऊ कन्फ्युजनमा हो भिडियोमा त्यो भिडियो काटेर हाल्नुहोस्, तपाईँको भिडियोमा काटेर हाल्नुहोस्, तपाईँ कुन भन्दा खै म कुन चाहिँ श्रीमती हो थाहा छैन, साइली हो कि काइली हो कि भन्छ त।
त्यो होइन, त्यो कुरा त आएको छ होइन। र एउटा यहाँ सुन्नुहोस्, र अहिले उहाँको जुन तपाईँको छोराहरू छ नि,
अनि युट्युबरले प्रमाणित गरिदिन्छ त, युट्युबर त्यो सोध्नुहोस् प्रेमपुरलाई, त्यो प्रेमपुरलाई सोध्नुहोस् कि कुन चाहिँ श्रीमती उसलाई थाहा छ, उसलाई त सबै डकुमेन्ट्री थाहा छ, मेरो हिस्टोरी थाहा रहेछ उसलाई, मेरो सबै कुरो थाहा रहेछ होइन।
दुईवटा छोराहरू छ नि, दुईवटा छोराहरू निकै ठुला ठुला नै छन् होइन, अब 10, 12, 11 कति वर्षका होलान्, त्यो हिसाबले हेर्दा पनि उहाँ चाहिँ पहिलो हो कि भन्ने चाहिँ भान हुन्छ।
छोराछोरी होइन, छोराछोरी हिसाबले हुँदैन, छोरा एउटा होइन हो एकदम एकदम यो पहिले नै हो यो होइन।
भनेपछि सविता भट्टराईसँग तपाईँको पहिला नै विवाह भइसकेको हो? कति वर्ष अगाडि उहाँसँग हुँदैन, कति वर्ष अगाडि?
अब जस्तो 8 भनेपछि तपाईँको 14-15 वर्ष समथिङ भयो हेर्नुहोस् है, 14-15 होइन। त्यति बेलै हामी गएर मन्दिरमा गएर हामीले चाहिँ उ गऱ्यौँ होइन, एक आपसमा उ गऱ्यौँ होइन। त्यति बेला ऊ चाहिँ 15 वर्ष, भर्खर 15 वर्ष थियो, 15 वर्ष थियो। नागरिकतामा अहिले नागरिकता हिसाबले चाहिँ ऊ 13 वर्ष समथिङ होला नागरिकता हिसाबले होइन। 15 वर्ष उसको उमेर 15 वर्ष हो।
त्यतिखेर नि बिहा गरिसक्नु भएको थियो, कस्तो घर परिवार थाहा नदिई बिहा गर्नुभयो यहाँले?
त्यति हामी गएर होइन, होइन घर परिवार थाहा थिएन, पछि उसो अब इन्डिभिजुअल रूपमा थाहा थियो, बाहिर हामीले आउट गरेनौँ, इन्डिभिजुअल रूपमा चाहिँ थाहा थियो होइन।
हजुर हजुर।
त्यस कारणले अब सविता पनि कुरा सुन्नुहोस्, सविता कुरा पनि
अनि पछि अहिले जो छ नि प्रतिमाजीको कुरा चाहिँ तपाईँले भनेअनुसार उहाँ चाहिँ पछ्याउँदै पनि आयो भनेर भन्नुभएको थियो नि, त्यो कुरा चाहिँ कतिको साँचो हो?
पछि लागेर होइन, उसलाई हो
अब पछि लागेर कपडा बोकेर फेरि उहाँले त होइन भनेर भन्नुभएको छ। अनि तपाईँले चाहिँ अब आफ्नो सविता भट्टराईसँग यति धेरै प्रेम पर्दा बिहे गर्नुभएको रहेछ होइन, किन उहाँलाई चाहिँ फेरि विवाह गर्नुभयो?
को प्रतिमालाई सोध्नुहोस् न कसरी आयो भनेर, उसले हिजो भिडियोमा भनिसकेको छ त होइन।
हजुर
त्यो मैले कुनै महिलालाई अप्ठ्यारोमा पारेर, कुनै महिलालाई बाध्यतामा पारेर मसँग आउनलाई होइन, कसैलाई प्रेग्नेन्ट बनाएर सोध्नु भयो भने मैले प्रेग्नेन्ट बनाएर आयो भने क्वेसन गर्नुहोस्, तपाईँ सिधा क्वेसन गर्नुहोस्, म मेरो विश्वास हुँदैन भने तपाईँ सुन्नुहोस् न, अब जब होइन त्यो त होइन त्यो बाध्यता कुरा अरे मैले जब ऊ त्रिशुलीमा थियो म आइज कि आइज भन्दा म आउँदिनँ, म आउन भ्याउँदिनँ पनि, आउँदैन पनि आउँदैन भन्दा ऊ आफै जेब्रा ब्याग बोकेर त्यो त आइसकेको छ, मैले कति भन्नु होइन।
होइन, त्यो कुरै भएन नि, त्यो तपाईँले आफ्नो छोराहरू स्वीकार गरिसक्नु भएको छ। हो,
माछा पोखरीमा आयो, म माछा पोखरीमा छु भने कहाँको माछा पोखरी, माछा पोखरी भन्दा नुवाकोटमा पनि छ, कहाँ मैले त नुवाकोटको मान्छे भएको हिसाबले अनि माछा पोखरी भन्दा त उहाँलाई म त काठमाडौँमा छु, माछा पोखरी भएर के गर्नु भन्दा होइन म काठमाडौँको माछा पोखरी बालाजुको भनेपछि अनि त्यो जेब्रा झोलादेखि के हो यो लुगा होइन, उसो भन्छ कसले होइन भन्छ यार के कुरा गरेर त्यो भिडियो हिजो छ, तपाईँ कहाँ कुन दुनियाँ हुनुहुन्छ, हिजोको भिडियो हेर्नु न मलाई हो म त्यही अनि चाहिँ म माछा पोखरी आएँ, मलाई त्रिशुली आइज भन्दा मानेन, अनि म माछा पोखरी आएँ भने भिडियो हेर्नुहोस् न, काटेर हाल्नुहोस् बरु,
तर उहाँले यो कुरा मान्नु भएन नि त, होइन भन्नुभयो होइन र? भनेपछि तपाईँले मन पराएर उहाँ पछि लागेर आउनुभयो।
सोध्नुहोस् न, मन परा नपरा भए किन झोला बोकेर आउनु पऱ्यो त होइन। त्यो आइज
तपाईँले अनि म किन नि आफ्नो श्रीमती हुँदा हुँदै अर्को श्रीमती स्वीकार्नु पर्यो त?
अरे बाबा होइन कोही अनि उसलाई म अब यो होइन भोलि पर्सि हामी उ गरौँला भनेर होइन कि म त्रिशुल गएर हाम फाल्छु, मैले यो भनेपछि यो ढङ्गको हिसाबले ऊ चाहिँ एक्सपोजिङ भयो। अनि एउटा मानवीय हिसाबले यो नै गलत रहेछ कि मेरो मानवीय हिसाबले आइसकेको एउटा नारी ल ठिकै छ ओके भने होइन।
अनि तपाईँले यो विषयमा सविताजीले जानकारी दिनु भएन त्यसो भए?
सवितालाई चाहिँ मैले गुमनाम राखेँ, यो कुरो चाहिँ हो। सो सविता बरु गुमनाम थियो, सवितालाई चाहिँ त्यो फुल्ली ढङ्गले म क्लियर, सवितालाई मैले क्लियर गरेको थिइनँ। इभन यतिसम्म हुन्थ्यो सविता आफ्नै काममा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ टिचिङ पनि गर्ने, अनि चाहिँ त्यो किराना पसल उनीहरूको बुढो मामाली समथिङ होइन, त्यो किराना पसल अनि स्याहार बस्ने उहाँको मामाहरू बाहिर युएस हुनुहुन्छ, अनि त्यो दुई त्यहीँ बस्ने। अनि कतिपय त त्यही किराना पसलबाट मैले चामल लिएर जाँदा यो राहत लान ला है भनेर पनि झुक्याएर मैले चाहिँ घरमा उहाँ पुर्याउँथेँ चामल कि, पैसा लान्थेँ मैले, पैसा लाँदा मलाई यो चाहियो, यो एडिटिङ गर्नुपर्छ, यो के गर्नुपर्छ भनेर मैले बहाना बनाएर सवितासँग बरु पैसा मागेर लान्थेँ। सिरियलमा कति पैसा हाल्यो, मुभीमा पैसा हाल्यौँ हामीले होइन, उसको माइतबाट ल्यायो, मामा घरबाट, दुनियाँ कहाँ कहाँबाट ऋण खोजेर उसले लिएर आयो। त्यो ढङ्गले म त्यो ढङ्गले चाहिँ गरेर अझ त्यही परिवारको लागि भोलि अब जिउनु भइसक्यो होइन, उता पनि मैले राम्रो गर्नुपर्छ, मैले चाहिँ गलत गर्नुहुन्न, दुईवटा छोराहरू छ, अब यतापट्टि पनि छोरा छ, अब आखिर मैले गर्नु भनेको यही त हो, यो परिवारको लागि मैले कसरी हुन्छ फ्युचर बनाउने, किनभने मैले चलचित्र जगतमै लागेर मेरा सारा सर्वस्व गुमाइसकेको छु।
हो।
अब भनेको सम्पत्ति भनेको मै हो कि, सम्पत्ति भनेको मै हो, त्यस कारणले जिन्दगीको के भरोसा भन्छ नि होइन, आखिर म ढलेँ भने त जिन्दगी सकियो त। त्यस कारणले मैले आफूलाई बचाएर मै आफू बाँच्नुपर्छ र मै बाँचिसकेपछि यिनीहरूलाई पनि बचाउनुपर्छ भनेर मैले आफ्ना इस्ट्याब्लिस, मैले आफ्नो जिन्दगीलाई इस्ट्याब्लिस गरेर दुवै परिवारलाई एउटा ब्यालेन्स गरेर लान्छु भनेर भन्दा भन्दै आज युट्युबरले यो ढङ्गको एउटा क्राइसिस गरेर मेरो परिवारमा कमिलाको गोलोमाथि एउटा पानी खनाइदिएर तितर बितर भएको जस्तो जुन पारिदिएको छ नि, तर यिनीहरूलाई भलो चाहिँ हुँदैन
अनि के तपाईँले अघि कानुनी प्रक्रियाको पनि कुराकानी गर्नुभयो, को विरुद्ध चाहिँ तपाईँ कानुनी प्रक्रियामा जाने?
होइन। यो युट्युबरलाई, यो युट्युबर
अब प्रतिमाजी त अब अदालत जाँदै हुनुहुन्छ अरे,
होइन, ऊ गएर केही पनि हुँदैन, उसको अब अदालत खोज्ने भनेको प्रमाण हो, मैले दिनुपर्छ अब होइन। जर छरपष्ट भइसकेपछि त्यो दुईवटा बच्चाको लागि के गर्नुपर्छ, म बाउ हुँ, म गर्छु होइन, र त्यो महिलाको लागि कानुनले दिँदैन, बेदर्ता छैन, गर्दैन होइन।
अब जे भए पनि तपाईँको बच्चा हो भने त श्रीमती उनीहरू के छ, न्याय कसरी दिनुहुन्छ?
बच्चा होइन, होइन बच्चा मेरो होइन, कसरी हुन्छ जस्तो तपाईँ एउटा यो जब मेरो अब त्यो म श्रीमती पनि भन्दिनँ, त्यो एउटा महिला, अब महिला हो, त्यो बच्चाको बाउ म हुँ, बच्चा म स्याहार्छु होइन।
अब केही न केही त समस्या समाधान त गर्नु पर्यो नि सर,
जब मेरो जिन्दगी तहस नहस पारेर छरपष्ट पारेर सारा संसारमै चाहिँ बेइज्जत गरेर आजभन्दा भोलि अब ब्रेक छैनन्, ब्रेक नला 80 स्पिडमा कुदे जस्तो दिनका दिन युट्युबको इसारामा नाचेर युट्युबले कुदाएर युट्युबको भरमा दौडिने महिलालाई मैले फेरि न्याय दिउँ होइन? एउटा त्यो होइन, सुन्नुहोस् न, तपाईँ दिनुहोस् न, गएर जानुहोस्, तपाईँ दिनुहोस्, सक्नुहुन्छ, तपाईँ दिनुहोस्, तपाईँ दिनुहोस् कि तपाईँ पनि त युट्युबर हो, तपाईँ जानुहोस् न, दिनुहोस्, सक्नुहुन्छ हो त होइन, तपाईँ दिनुहोस् न, त्यो प्रेम पुनले दिन्छ, त्यो लट्टेले दिन्छ, त्यताले दिन्छ कि है।
न्याय त दिनु पर्यो नि सर। अनि तपाईँले कसरी नदिई भन्छ त? कसरी दिए? तपाईँ श्रीमान हो नि त, मैले न्याय दिँदा दिने हो र सर? तपाईँले दिने हो नि त न्याय त।
यो सुन्नुहोस्, कानुनले प्रमाण खोज्छ, राइट, प्रमाणतिर चाहिँ गइन्छ।
तपाईँले प्रमाण त छैन त्यो विभेदहरू, तर बच्चा त छ नि त।
अब सुन्नुहोस् होइन, सुन्नुहोस्, प्रमाणतिर गइ सुन्नुहोस्। प्रमाण होइन, त्यो बच्चा नै रजिस्टर हुँदैन, बच्चालाई मैले हेर्नुपर्छ। हेर्नुहोस्, कानुन गरेर हेर्नुहोस्, बुदा पल्टाउनुहोस्, बुदा पल्टाउनुहोस्, बुदा पल्टाउनुहोस् होइन, सुन्नुहोस् होइन, सुन्नु होइन, ठिक छ यो होइन।
बच्चाको आमा भनेपछि त्यो त सो त भइहाल्छ, त्यो त कानुनमा सो त तपाईँको श्रीमती देखिहाल्यो।
कानुन माओवादीको जनयुद्धको काल जस्तो कानुन चल्दैन के है। न्याय खोसेर लिनुपर्छ, अधिकार खोसेर लिनुपर्छ भने खोसेर होइन, अधिकार फकाएर लिनुपर्छ, मायाले लिनुपर्छ, प्रेमले लिनुपर्छ होइन, अधिकार त्यसरी हो। यसरी यो ढङ्गले बेइज्जत गरेर तहस नहस पारेर अहिले बुझ्नुहुन्छ, त्यही महिलालाई म अधिकार दिनुपर्छ, त्यही महिलालाई पाल्नुपर्छ। अब मेरा काम काजहरू ठप्प छन् होइन, जो मेरो क्राइसिस भइसके पछाडि मेरा काम गर्ने मलाई कसैले विश्वास गर्छ त? ए फर इक्जाम्पल, ए हरिदासी त बाहिर त मेरो छाप पऱ्यो त, हरिदासी यस्तो यार यसले के गर्छ, गर्दैन यसले ए भन्ने खालको भएको छ भनेपछि मेरा काम काजहरू सबै ठप्प भए, मेरा मुहानहरू बन्द भए। अब त्यो महिलालाई मैले फेरि पाल्नुपर्छ, मैले कसरी पाल्नु?
अनि केही न केही त गर्नु पर्यो होला नि सर।
त्यस कारण सुन्नुहोस् है, त्यस कारण सुन्नुहोस् सुन्नुहोस्, होइन होइन होइन, अब यो युट्युबरहरूलाई सोध्छु यो प्रश्न, युट्युबरले दे, अब तैँले दे, ओइ प्रेम पुन तँ दे, अब अधिकार दे, तँ दे, तैँले कहाँबाट अब कतिन्जेल तैँले चाहिँ अब चन्दा पनि दिन्छस् क्यारे तैँले होइन, त प्रेम पुन भयो, अनि त्यो लट्टे भयो, त्यो बिजीको लट्टे, अनि त्यो लाइटम्यान भयो, त्यो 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 डल्लो होइन, त्यो को को यिनीहरू होइन, यिनीहरूले किनभने नत्र भनेदेखि तपाईँको मेरो आफ्नो पारिवारिक म्याटर, मैले दिनुपर्ने हक, मैले दिनुपर्ने अधिकार, मैले गर्ने काम त छँदै थियो त।
तपाईँले त्यत्तिकै जे जसो तपाईँसँग 10 वर्ष भएछ वा 10 कति वर्ष भइसक्यो, बच्चाहरू दुई दुईवटा छ होइन
सोध्नुहोस् न, दिन्छु भनेर भनेको थियो भने अझै त्यही मैले भन्छ त, मलाई गरिदिन्छु हुन्छ भनेर। तर कानुनी पाटो भने जस्तो सजिलो हुँदैन। कानुनी पाटाहरू भनेको, कानुनी धाराहरू भनेको ती भने हामीले जसरी इजी भन्छौँ नि त्यो इजी हुँदैन। ती समस्याहरू, व्यवधानहरू त्यो पार गरेर त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। त्यस कारणले मैले उसलाई त्यो नागरिकता दिने क्रममा अथवा ती चाहिँ के अरे बिहे दर्ता गर्ने चाहिँ भयो, अनि त्यसपछि गएर बाबुको जन्म दर्ता गर्ने, मैले ती कुराहरूलाई त्यो समस्यालाई पन्छाउँदै पन्छाउँदै गरेर त्यहाँसम्म पुग्नुपर्ने स्थिति थियो। त्यस कारणले हामी ढिला भयौँ स्थितिमा। एकपल्ट सोध्नु भयो भने त, एकपल्ट वडामा गयो, वडामा गएर चाहिँ मैले डिल गर्दै थिएँ, के के कुराहरू मिल्दैन भनेपछि मलाई हात हालेर हिँड्यो। यो पनि सोध्नुहोस् गएर, मलाई वडामा नागरिकताको लागि भनेर जनता मलाई त्यहीँ मान्छेको अगाडि हात हालेर हिँड्यो। त्यो खालको टाइपको सोझी महिला जसले फोन नम्बरसँग फरक गरेर अर्कोलाई अर्को गर्छ, मलाई फोन नम्बर थाहा भनेपछि कति सोझी महिला, कति सोझी बिचरा तामाङकी छोरी सोझी भनेर आइरहेको छ नि कमेन्टहरू। सोझी महिला जसलाई मेरो उसको नम्बर पनि मलाई थाहा छैन, मलाई भन्दैन, एउटा नम्बर हुन्छ, चलाउने नम्बर अर्को हुँदो रहेछ होइन, युट्युबलाई गर्ने नम्बर अर्को, फला आफन्तलाई गर्ने नम्बर अर्को। यो भनेपछि कति सोझी महिलाहरू चाहिँ, कति सोझी गएर
हरि सर, जे जसो भए पनि तपाईँको अब श्रीमती हो, दुईवटा छोरा हो, श्रीमतीको माया त लाग्छ होला नि त।
यो लाग्छ। यो मेरो कुरो होइन, माया गर्ने माया नगर्ने, तपाईँले भनेर माया गरिदिने, तपाईँले भनेर माया नगरिदिने होइन, त्यो युट्युबरले भनेर माया गर्नुपर्छ भनेर उनीहरूले माया गरिदिने, तपाईँले अधिकार दिनुपर्छ भने त्यो खातेहरूले भन्दैमा अधिकार दिने, यी कुराहरू होइन। त्यस कारणले यी सबभन्दा मेरो पर्सनल म्याटर हुन्, पर्सनल म्याटर म आफू फेस गर्छु।
पर्सनल म्याटर त हो, तर यो समाजमा आइसक्यो नि त, अगाडि आइसक्यो।
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, समाजले दिँदैन, समाजले केही समाजले केही सुन्नुहोस्, समाजले केही खुस्काउँदैन, समाजले भोकै बस्यो भने चामल किन्दैन त्यो समाजले, छि भन्छ बरु त्यो समाजले होइन।
फेरि तपाईँ पब्लिक फिगर भएको नाताले त्यो आउँदो रहेछ क्या कुराहरू, धेरै कुराहरू।
खान पाएन भनेर चामलको बोरा बोकेर आउँदैन समाजले, खान पाएन भनेर कसैले चाहिँ दुःख पायो भन्दा कसैले चाहिँ आँसु पुस्न आउँदैन त्यो समाजले। गर्नुपर्ने हरि उदासीले हो, आँसु पुस्नु पर्ने पनि हरि उदासीले हो, खुवाउनु पर्ने हरि उदासी हो, अधिकार दिनुपर्ने हरि उदासी हो। भनेपछि यो बिचमा आएका दुई करोडका मिडियाले जुन यो आपत्ति हो, मलाई केही पनि होइन कि।
अब समाधान कसरी गर्नुहुन्छ सर? के गरे गर्नुहुन्छ?
समाधान यो मेरो पर्सनल म्याटर हो, म गर्छु। भोलि कानुनले गर्ने हो कि मैले गर्ने हो कि त्यो पछाडिको कुराहरू तपाईँले सोध्ने प्रश्न होइन यो। That's my problem, this my problem.
अब तपाईँको होइन, तपाईँको यत्रो धेरै कुराहरू त आइसकेको छ होइन, र तपाईँलाई थाहा छँदैछ पब्लिक फिगरहरूकै कुराहरू आउने हो होइन, सबै कुरा त्यो।
हजुर हो,
अब त्यसमा तपाईँले माइन्ड गर्नुपर्ने कुरा आउँदैन, क्वेसन सोध्यो भनेर होइन।
होइन मैले माइन्ड गरेको होइन, होइन पब्लिक फिगरको आउँछ कुरा नआउने होइन, होइन जस्तो चर्चा हुन्छ, पब्लिक फिगर हुन्छ, त्यो पनि बुझ्छु म, हो आउँछ होइन।
तर समस्या अब त यो चर्चा भइरहेछ, विवाद पनि भइरहेछ, अब समस्याको समाधानको बाटोतिर त लाग्नु पर्यो नि, के छ त?
त्यो समाधानको बाटो त्यही त मैले भने त्यो कानुनले दिलाउने बाटो हो, नागरिकता पनि कानुनले दिलाउने हो नि त होइन।
तर प्रतिमाजी त अदालत जाँदै हुनुहुन्छ अरे,
गएर हेरौँ न अब होइन, अदालत जाँदैन त्यो अदालत चाहिँ ठेल्दैमा चाहिँ हुँदैन
तर तपाईँले दुईटा श्रीमतीलाई चाहिँ झुक्क्याउनु भयो होइन, यता सविताजीलाई पनि तपाईँले ढाँट्नु भएको रहेछ, उहाँलाई पनि ढाँट्नु भयो, गलत चाहिँ तपाईँ देखिनु भयो नि त।
होइन। त्यसो सबभन्दा यतिखेर त अहिले सबभन्दा यति होइन गलत हो, म गलत हो, गलत भएँ होइन। त्यस कारणले गलत पनि किन कुन अर्थले भने म मानवीय हिसाबले चाहिँ भएँ होइन। सविताजीलाई सोध्नु भन्छ तपाईँले इन्टरभ्यू लिएर हरिजीसँग कसरी भेट भयो भनेर उसलाई पनि सोध्नुहोस्। यो दुईवटा कुरो है, अब म दुईवटा कुरो भन्छु, क्लियर हुन्छ। सवितालाई सोध्नुहोस् हरिसँग कसरी भेट भयो, के कारण हरिलाई मन पराउनु भयो भनेर सोध्नु। मेरै घरमा गएर मेरै मम्मीहरूसँग मेरो नम्बर मागेर, मेरो भाइहरूसँग नम्बर मागेर मलाई फलोअप गरेर ती कुराहरू भए। कसैले माया देखायो, फलोअप गर्यो, अब प्रतिमाको पनि छन्, उसको सानियामा छन् नम्बर मागेर मलाई कल गरेर होइन, हरेक कुराहरू त्यो ढङ्गले चाहिँ उनी चाहिँ यसरी एक ढङ्गले चाहिँ आएपछि एउटा महिला आइन्, तर मैले परिबन्ध पारे चाहिँ होइन है, सोध्नु भयो हुन्छ, सोध्नुहोस् के, मेरो त विषय हुने होइन होइन, मैले स्वीकार्ने अहिले स्वीकार अहिले कहिले स्वीकार्छ भने ए बाबा मलाई यही कनपारो तात्छ।
होइन, मनै नभए त त्यो स्वीकार्ने कुरै आउँदैन नि सर, त मन छैन भने त स्वीकार्ने होइन,
हेर्नुहोस् है तपाईँ सुन्नुहोस् न, के पाङ्रे कुरा गरेको, ए नस्वीकार्ने हो भने अहिले त्यत्रो बच्चा कसले बढाइदियो त, त्यसलाई त्यो बच्चालाई कसले खानिदियो?
अनि नस्वीकारेको भए त दुई दुईवटा बच्चा भएन नि सर। अनि बाध्यतामा परेर विवाह गरे भन्नु अलिक नमिल्दो सुन्ने हो कि सर।
सुन्नु न, होइन सुन्नु न, मैले त्यो न अहिले आएर बच्चा 10 वर्ष भइसके पछाडि न त्यो नु भएको त्यो त्यति बेलासम्म कसले स्वीकार्यो? जति बेला अहिले काण्ड चलेको थियो त्यति बेला पनि म त्यहीँ थिएँ, हप्ता दिनमा 10 दिनमा 15 दिनमा गइरहेको थिएँ म होइन, पैसा लगिरहेको थिएँ, मासु बोकेर गएकै हो, चामलको बोरा बोकेर काँधमा आफैले बोकेर गएकै हो। भनेपछि अनि के खालको कुरा गरेको अहिले? अनि यो ढङ्गले युट्युबले उचाल्यो भन्दै हुन्छ, अहिलेसम्म यत्रो बच्चा चाहिँ कसले बनाइदियो त? त्यो प्रेम पुनले बनाइदियो कि त्यो लट्टेले बनाइदियो कि त्यो सागर थापा बनाइदियो भने त्यसले बनाइदियो कि विभिन्न व्यक्तिहरू बोलेका छन् त्यो बच्चालाई अहिलेसम्म त्यो हुर्काइदिनु त्यही रहेछ कि बढाइदिनु त्यही रहेछ कि अहिलेसम्म चामलको बोरा त्यसले किनिदियो कि अहिलेसम्म कसले गर्यो? ल कोठा भाडै बस्यो अरे उदाहरणको लागि, अनि अहिलेसम्म 10 वर्ष त्यत्रो समय त्यत्रो बच्चा हुन्छ कोठा भाडा कसले तिर्दियो? यी कुराहरू आउँछ नि त। भनेपछि के कुरा
होइन, अब त होइन यो सबै कुराहरू बाहिर आइसकेपछि अब प्रतिमाजीलाई म सबिता भट्टराई पनि मेरै श्रीमती हो भनेर तपाईँले पर्सनल चाहिँ भन्नु भएन त्यो भन्दा त के बिग्रिन्छ र अब आइसकेपछि?
अब यो भन्ने र नभन्ने कुरो आएन। यो सदाशिव यस्तो कुरा छोडिदिनुहोस्, यस्तो कुरा क्वेसन गर्ने कुरा होइन। अबको कुरा मैले के यति मात्र जान्दछु, त्यो बच्चा तिनवटा, सबिता भट्टराईको बच्चा अनि प्रतिमा तामाङको दुईवटा बच्चा होइन, त्यो मेरो म एउटा बाउ अभिभावक मैले हेर्छु, जिम्मा लिन्छु होइन। त्यो अब सबिता भट्टराई र प्रतिमा तामाङको बिचको कुरा चाहिँ जो बस्छ मैले हेर्न कर लाग्छ हेर्छु, जो बस्दैन tata bye bye good night सबै। जो इच्छा लाग्छ बस्छ होइन, प्रतिमा बस्छ it's okay, म हेर्छु, मैले हेर्नुपर्छ होइन, म चाहिँ जतिसुकै गल्ती गरे पनि गल्ती त महागल्ती हो होइन, यति गरे पनि हेर्न कर लाग्छ हेर्छु होइन। अब होइन बस्दैन हो भने गुड नाइट टाटा बाई होइन। होइन अब सबिता भट्टराई यत्रो आइसक्यो केस, अब यत्रो हरिदासीलाई अब म त यत्रो मलाई लुकाएर आएछ 15 वर्षसम्म मेरो चाहिँ उसलाई यहाँ आएर यत्रो छोरो भइसक्यो मेरो, यत्रो गर्दा मलाई छिपायो भनेर ऊ पनि बस्दिनँ, अब हरिदासीलाई छोडिदिन्छु भने ऊ पनि टाटा बाई गुड नाइट यही भयो।
हजुर, अब अन्तमा छु र अन्तमा चाहिँ अहिले तपाईँले जुन जुन युट्युबरहरूको नाम लिनुभयो, गाली गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ तपाईँले आफ्नो चरित्र हत्या गरेको आरोपमा चाहिँ म कानुनमा जान्छु भन्ने कुरा गर्नुभएको थियो नि, त्यो चाहिँ के तपाईँ जाने हो कि होइन?
म जान्छु, मेरो पनि त्यो फेरि सानातिना वकिल हुँदैन, नेपालका वरिष्ठ वकिलहरूसँग मेरो छलफल पनि भएको छ, उहाँहरूलाई पनि मैले क्वेसन गरेको छु, मसँग फोन रेकर्ड छ। पहिलो क्वेसन मेरो उहाँलाई थियो, मेरो पर्सनल लाइफभित्र छिर्ने अधिकार कुनै पनि मिडियालाई अथवा युट्युबरलाई छ कि छैन? छैन भने मलाई परामर्श दिनुहोस् के गर्नुपर्छ भन्दाखेरि अब यसरी जाने भनेपछि यो अहिले गइरहे होइन, यी भाडाका टट्टु कपी कलम लिएर हजुर केही लेख्नुपर्छ भन्ने खालको वकिल होइन मेरा त वरिष्ठ वकिलहरू छन् होइन। मसँग अझ मैले भन्ने भने त म घमण्ड देखाएको होइन, म त्यो खालको भौतिकमा चाहिँ उजाने मान्छे पनि होइन। मैले त्यो बङ्गारा झार्छु भन्ने मेरो एउटा त्यो त्यसलाई मैले मान्छेको भाइब्रेसन बनाउनको लागि मैले त्यो गरेको थिएँ। अहिले पनि मैले केटाहरूलाई होइन, ए केटाहरू ए हरि सर तपाईँलाई जीवन तहस गरेपछि साला खुट्टा भाँचिदिन्छु भन्छ, ए what ए हुँदैन, यो काम गर्ने काम नगर, यो मेरो पर्सनल म्याटर हो, तिमीहरू अगाडि नबढ भनेपछि केटाहरूलाई मैले पुरा यसरी रोकेर राखिरहेको छु, रोकेको छु, छेकेको छु।
हजुर हजुर, विगतका दिनमा तपाईँले सधैँ इन्टरभ्यूमा चाहिँ होइन अरूको बङ्गरा झारिदिन्छु, अब चाहिँ हरिकै बङ्गरा झारिदिनुपर्छ भने धेरै कमेन्टहरू आएछ नि।
कुरा गर्नु यो चाहिँ कसो हिम्मत होइन, यो चाहिँ त्यो कमेन्टमा झार्ने हो। त्यो एउटा यो चाहिँ म लेखेर दिन्छु, कोही माइकल लाल, यो चाहिँ म्याटर म लेखेर दिन्छु, कोही माइकल लाल आऊ ओपन च्यालेन्ज, हरिदासीको बङ्गारा झार्न सिधा आऊ त, सिधा ठाडो आँखाले मात्र हेर्न सक्छ। यति भए पनि हरिदासी अब लड्यो, हरिदासी पछारियो, हरिदासीको मुख पनि बन्द भयो, बोली पनि बन्द भयो, अपाङ्ग भयो, हरिदासीको यात्रा पनि बन्द भयो, लक्ष्य पनि बन्द भयो, उद्देश्य पनि बन्द भयो भने नेभर, सोध्नै पर्दैन, केही पनि बन्द न हरिदासीको यात्रा बन्द हुन्छ, न हरिदासीको लक्ष्य बन्द हुन्छ, न हरिदासीको चाहिँ त्यो चाहिँ बन्द हुन्छ, केही पनि बन्द हुँदैन। म आफ्नै बाटोमा छु, जहाँ छु त्यहीँ छु। त्यस कारणले कसैले अब यो चाहिँ हरिदासी लड्यो, यसलाई लडेको बेला चाहिँ लड्यो सुतेको बाघलाई चाहिँ ठोक्न सकिन्छ भन्ने कल्पना नगर्नुहोस् होइन। सुतेको बाघ बिउज्यो भने कि सिधै गर्दनमा एट्याक गर्छ, यो त्यही याद गर्नुहोस्।